सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आजको यो भिडियोमा गजब प्रकारको ट्रिक देखाउन गइरहेको छु। तपाईले कुनै पनि फोटोबाट भिडियो बनाउन सक्नुहुन्छ। के फोटो बोल्छ त? पक्कै पनि तपाईले विश्वास गर्नुहोस् या नगर्नुहोस्, तपाईले कुनै पनि फोटोलाई बोलाउन सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ र त्यो फोटो बोल्छ र तपाईले हेर्न सक्नुहुन्छ। अचम्मको कुरा रहेको छ। हेर्नुहोस्, जस्तै यो फोटो रहेको छ, यो फोटोलाई म बोलाउन गइरहेको छु, यो फोटोबाट भिडियो बनाउन गइरहेको छु। जस्तै कि म देखाउन चाहन्छु यहाँ चाहिँ, ओके, सो यहाँ देख्न सक्नुहुन्छ यो फोटो हो र यो फोटोले आँखा पनि झिमझिम गर्दैछ, देख्न सक्नुहुन्छ, फेस पनि अलि हलाइरहेको छ र म बोलाउन गइरहेको छु। यसरी देख्न सक्नुहुन्छ यहाँ चाहिँ। Okay,
Hey, who are you? I love you. Do you love me? If yes, come to me and take me with you away. Thank you.
देख्न सक्नुहुन्छ तपाईले यो फोटो हो, तर यो फोटो बोलिरहेको छ पक्कै पनि एकदमै नेचुरल रूपमा। तपाईले कुनै पनि फोटोमा यो भोइस सेट गर्न सक्नुहुन्छ। तपाईले चाहनुहुन्छ भने तपाईले जुन भोइस चाहनुहुन्छ त्यो भोइस राख्न सक्नुहुन्छ, केटाको अथवा केटीको कुनै पनि फोटोमा। आउनु साथीहरू, तपाईले पनि कुनै पनि फोटोलाई कसरी भिडियोमा परिणत गर्न सक्नुहुन्छ आफ्नो भोइस दिएर, यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनुहोला र त्यस्तै नै यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई सेयर गर्नुहोला फेसबुक, इमो, इन्स्टाग्राममा। र त्यस्तै नै तपाईको विचार के रहेको छ त पक्कै पनि आफ्नो विचारहरू यो भिडियोको कमेन्टमा लेख्न नबिर्सिनुहोला। अब आजको विषयवस्तुतिर लागौँ। अब यो सेटिङ तपाईले आफ्नो मोबाइलमा गर्नको लागि सबभन्दा पहिले प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ एउटा एप्लिकेसन सर्च गर्नुहोला, स्पिक पिक भनेर, मेक your photos speak. तपाईले आफ्नो फोटोलाई बोलाउन सक्नुहुन्छ नेचुरल वेमा। यो एप्लिकेसनको आइकन पनि हेर्न सक्नुहुन्छ। अब यो एप्लिकेसनलाई तपाईले मोबाइलमा इन्स्टल गर्नुहोला। यसरी इन्स्टल भइसकेपछि यो एप्लिकेसनलाई तपाईले ओपन गर्नुहोला। ओपन गरिसकेपछि सुरुको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले एलाउ गरिदिनु पर्ने हुन्छ। त्यसपछि यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यहाँ चाहिँ बिगिनमा टच गर्नुहोला। ओके, बिगिनमा टच गरिसकेपछि माथितिर तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको ट्याब देख्न सक्नुहुन्छ। यहाँ स्पिकर देख्न सक्नुहुन्छ, दोस्रोमा माइक देख्न सक्नुहुन्छ। तपाईले यहाँ टच गर्नुहोला, तपाईले भोइस पनि रेकर्ड गर्न सक्नुहुन्छ, आफ्नो भोइस राख्न सक्नुहुन्छ र विभिन्न भोइसको तपाईले यहाँ क्याटेगोरी छान्न सक्नुहुन्छ, भोइसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। सबभन्दा पहिले म पहिलो यहाँ चाहिँ स्पिकरमा ट्याबमा देखाउन चाहन्छु। तपाईले यहाँ कुनै टेक्स्ट चाहिँ टाइप गर्नुहोला। जस्तै साथीहरू यहाँ मैले केही टेक्स्टहरू टाइप गरेको छु, त्यस्तै तपाईले टेक्स्ट यहाँ टाइप गर्नुहोला जे तपाईले बोलाउन चाहनुहुन्छ र यो टेक्स्टलाई तपाईले प्ले गरेर सुन्न पनि सक्नुहुन्छ यहाँबाट।
Hey, who are you? Where are you going to? May I know this? Okay, thanks.
So यहाँ भोइस तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ विभिन्न प्रकारको क्याटेगोरी भोइस रहेको छ। तपाईँ यो ड्रप डाउन बटनमा टच गर्नुहोला यहाँ चाहिँ र देख्न सक्नुहुन्छ विभिन्न भोइस छान्न सक्नुहुन्छ, मेल फिमेल। म यहाँ चाहिँ निकोलको छान्छु, फिमेल भोइस छान्छु। अब देख्न सक्नुहुन्छ।
Hey, who are you? Where are you going to? May I know this? Okay, thanks.
अब तपाईँले यहाँबाट फोटो छान्नुहोला। ओके, सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ एड फेस रहेको छ, एड फेसमा टच गर्नुहोला। यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँबाट प्ले गरेर सुन्न पनि सक्नुहुन्छ तपाईँले। ओके, यसरी चाहिँ। त्यसपछि तपाईँले चाहनुहुन्छ भने यहाँबाट सेभ गर्नुहोला, होइन भने माथि एउटा आइकन देख्न सक्नुहुन्छ पिक्चर चेन्ज गर्नको लागि, यसमा टच गर्नुहोला। तपाईँले यहाँ केही डिफल्ट पिक्चरहरू छ, तपाईँले छान्न सक्नुहुन्छ। तपाईँले आफ्नो ग्यालरीबाट पनि छान्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र तपाईँले ग्यालरीबाट यहाँ फोटो छान्न सक्नुहुन्छ। जस्तै यहाँ डाउनलोडबाट म यो फोटो छान्नको लागि गइरहेको छु, देख्न सक्नुहुन्छ यो फोटो छान्छु म। यो फोटो छानिसकेपछि अब हामीले केही बेर वेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ आइसकेको छ, आँखा पनि झिमझिम गर्दैछ। प्ले गरेर यहाँ हेर्न सक्नुहुन्छ। ओके, म प्ले गर्छु।
Hey, who are you? Where are you going to? May I know this? Okay, thanks.
यसरी देख्न सक्नुहुन्छ कुनै पनि फोटोमा तपाईँले सेट गर्न सक्नुहुन्छ मेल र फिमेलको भोइस चाहिँ। त्यसपछि यसलाई सेभ गर्नको लागि यहाँ चौथो आइकनमा टच गर्नुहोला र त्यसपछि यो फोटो सेट भइरहेको छ, सेभ भइरहेको छ। यहाँ यो फोटो चाहिँ भिडियो बन्दैछ, केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ। 100% कम्प्लिट भइसकेको छ, यो सेभ भइसकेको छ तपाईँको ग्यालेरीमा। अब तपाईँ आफ्नो ग्यालेरीमा जान सक्नुहुन्छ। ग्यालेरीमा गइसकेपछि म माई फाइल्समा जान्छु, त्यसपछि म भिडियोजमा जान्छु र यहाँ देख्न सक्नुहुन्छ स्पिक पिक एउटा फोल्डर रहेको छ, यसमा टच गर्नुहोला र तपाईँले भिडियो यहाँबाट प्ले गरेर हेर्न सक्नुहुन्छ। ओके, यहाँबाट हेर्नुहोला।
Hey, who are you? Where are you going to? May I know this? Okay, thanks.
यसरी साथीहरू तपाईँले कुनै पनि पिक्चरबाट Video बनाउन सक्नुहुन्छ र त्यस्तै नै तपाईँले कुनै पनि पिक्चरलाई बोलाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु।
Hey, who are you? Where are you going to? May I know this? Okay, thanks. Hey, who are you?
Take care, good bye, Jay Nepal.
Where are you going to?